जुन चाहिँ यो भयो त्यो विषयमा के जानकारी
आज यो है जुन हाम्रो दुई तिनजना है काउन्सिलरहरू आएर अब हुनु त त्यहाँ तपाईँको 17 जनाले भोट अफ नो कन्फिडेन्समा जुन चाहिँ एउटा सिग्नेचर गरेर उहाँहरूले एउटा हामीलाई एप्लिकेसन उहाँहरूले चढाउनु भयो है। अन्त तर उहाँले त्यो चढाए पश्चात जुन चाहिँ यो कुरा भाइरल भएर गयो, त्यस पश्चात हामीलाई लगत्तै हाम्रो त्यो सिग्नेचर जसले गरेको थियो उहाँबाट हामीलाई तिन चारवटा हामीलाई कलहरू आयो। अन्त कलहरू आएर उहाँहरूले भन्यो यस्तो यस्तो पो हामीले सुन्नमा आइरहेको छ, त्यो के भइरहेको छ भन्दा हाम्रो पार्षदहरूले पार्षदिकाले हामीलाई फोन मार्फत उहाँहरूले हामीलाई जनाउनु। अनि यसै विषयमा उहाँहरूले के भन्नुभयो भन्दाखेरि उहाँहरू जुन चाहिँ हाम्रो अहिले आउनुभएको हाम्रो नमन है दाजुले जुन चाहिँ लिएर आउनुभएको थियो त्यसमध्ये नै उहाँहरूलाई हाम्रो दुई तिनजना हाम्रो काउन्सिलरहरूलाई उहाँले ब्ल्याङ्क पेपरमा नै उहाँले साइनहरू गराएको रहेछ। हामीलाई अहिले फोन मार्फत उहाँहरूले हामीलाई जनायो। अनि त्यसरी नै हामीले जुन चाहिँ उहाँहरूले चढाउनु भएको एप्लिकेसनको जुन चाहिँ त्यो सिग्नेचरहरू ट्याली गर्दा पनि एक दुईवटा नमिलेको हामीले भेटायौँ है। त्यसले गर्दाखेरि हामी अझै पनि हामी मेजोरिटीमै छौँ। जुन चाहिँ प्रकारको उहाँहरूको जुन चाहिँ उहाँ त्यो 17जनाबाट पनि हामीलाई भित्र त्यहाँबाटै फोन आएको उसमा चाहिँ हामी मेजोरिटीमा छौँ। हामी त्यस्तो केही उयस गरेको छैनौँ त्यसमा। अनि अहिले हाम्रो चेयरम्यानको पनि स्वास्थ्य अलिकति गडबडी भएर उहाँलाई हस्पिटल लगेको छ। अन्त उहाँलाई अलिकति नेकज्याक पनि गरेको हामीलाई आएको छ सुन्नमा। अनि चेयरम्यानलाई पनि हामी उहाँ हस्पिटल एडमिट हुनुभएको छ।
को कोले चाहिँ तपाईँहरूलाई फोन गर्यो? चार पाँचजना नाम भनिदिन्छ?
अब त्यो तपाईँको अब नाम अहिले हामीले फेरि भन्न अलिकति
त्यो त अहिले हामी भन्दैनौँ।
हजुर
असुविधा हुन्छ, तर हामीलाई फोन आएको छ।
हजुर।
अन्त यसरी नै हामीलाई उहाँहरूले बताएको छ कि यो हजुर त्यहाँनिर मिलेको छैन, दुई तिनवटा मिलेको छैन सिग्नेचर।
तपाईँ सिग्नेचर मिलेको छैन भन्नुभयो नि, कसको चाहिँ मिलेको छैन होला? ओके
त्यो हामीले हेऱ्यो, ट्याली गऱ्यौँ। तपाईँहरूलाई हामी चाँडै नै फेरि यस विषयमा फेरि तपाईँहरूलाई फेरि हामी जानकारी गराउनेछौँ।
ओके।
यसरी बिमारीको घरमा गएर है, हाम्रो बिमारीको घरमा गएर ब्ल्याङ्क पेपरमा उहाँहरूले सिग्नेचरहरू गराउनु भएछ है।
हजुर।
अन्त उहाँहरूलाई उनीहरूको ओपिनियन पनि उहाँहरूको नबुझिकन कि उहाँलाई के गर्नु खोज्नु भइरहेको छ अनि उहाँ कतातिर केही पनि नभनिकन उहाँलाई त्यतिकै सिग्नेचरहरू पनि गराउने काम भएको रहेछ, हामीलाई सुन्नुमा आयो। त यसको हामी चाँडै नै तपाईँहरूलाई फेरि हामी तपाईँहरूलाई प्रेस मार्फत हामी यस विषयमा हामी तपाईँलाई जानकारी दिनेछौँ।
भनेपछि त्यो स्पेसल मिटिङ कल गर्ने कुरा आएन अहिले कि के?
अनि जबसम्म हामी चेयरम्यानको स्वास्थ्य
होइन, हामी गर्दैनौँ होइन। जबसम्म चेयरम्यानको स्वास्थ्य ठिक हुँदैन
हजुर
ठिक हुँदैन।
तबसम्म त हामी यो मिटिङपट्टि जाँदैनौँ। हामीलाई थाहा छ रुल अनुसार हामीले मिटिङ गर्नै पर्छ, चिठी रिसिभ गरेपछि मिटिङ गर्नै पर्छ।
हजुर।
तर हामी गर्छौँ मिटिङ, जब चेयरम्यान स्वस्थ भएर आउनुहुन्छ त्यहाँबाट हामी बसेर बातमा गर्छौँ मिटिङ। तर मेजोरिटीमा चाहिँ हामी नै छौँ र यो यताउति उनीहरूले यो अफवाहहरू फैलाउँदैछ नि, हामीसँग यतिजना छ उतिजना छ भनेर, यहाँनिर फेक सिग्नेचरहरूको कारणले गर्दाखेरिमा मेजोरिटी हामीमा छ र हाम्रो कतिजनालाई उहाँहरूले प्रेसराइज गरेर पनि सिग्नेचर गराएको छ र ब्ल्याङ्क पेपरमा सिग्नेचर गराएर अहिले यहाँनिर उनीहरूको त्यो लेखेको पेपरमा आउँदैछ। त्यसले गर्दा त्यो ट्याली गर्दा पनि मिलेको छैन। हामी गर्छौँ नै मिटिङ चाहिँ, तर हामी मेजोरिटीमै छौँ। यो अहिले पनि तपाईँहरूलाई बारम्बार भन्दैछु,
तपाईँहरूको वार्ड नम्बर 1 को निरा शर्माज्यू हुन्छ, उहाँको स्टेटस के हुनुहुन्छ? मिन्स उहाँ कमिसनर हुनुहुन्छ कि पहिला के प्रब्लम सुनेको थिएन हामीले?
उहाँको हजुर उहाँ त कमिसनरै हुनुहुन्छ अहिले, तर हजुर उहाँको त्यो डुवेल सिटिजनको त्यो विषय लिएर उहाँको त्यो कोर्ट कचेरीमा
मिन्स पहिला कुनै के भएर त्यो नाम निकाले
केस चलिरहेको छ।
उहाँ केस चलिरहेको छ।
चलिरहेको छ यो, तर उहाँ कमिसनर एटेन्ड गर्नुहुँदैछ।
हजुर कमिसनर चाहिँ अहिले कमिसनरै छ, तर अब यो सरकारी उयो छ, तर उहाँको केस चाहिँ चलिरहेको छ।
ओके।